घाइते हुनुभयो र अर्को उमेश भन्ने चाहिँ मेरो साथी शहीद हुनुभयो। अनि त्यसपछि अर्को चाहिँ तपाईँको कृष्णबहादुर महराको ज्वाइँ प्रवीण हुनुहुन्थ्यो, उहाँ पनि चाहिँ त्यही लडाइँमै शहीद हुनुभयो। र म मात्रै चाहिँ संजोगवश चाहिँ विप्लव कमरेड उहाँले चाहिँ त्यहाँ प्रशिक्षण दिने र प्रमुख अब अतिथिको रूपमा या प्रमुख पात्र भनौँ उहाँ नै हुनुहुन्थ्यो। जब चाहिँ त्यो त्यहीँ मेस चलिरहेको अवस्थामा हाम्रो रुकुमको खारा सतीबोलेमा आर्मी ब्यारेक छ, त्यो आर्मी ब्यारेकले चाहिँ जानकारी पाएर त्यहाँबाट चाहिँ आइएनटीका भाइहरू आएर चाहिँ त्यहाँ घुसेर खाना खाएर नै गइसकेछन् आर्मीकै।
आर्मीकै।
त्यति गर्दासम्म पनि हाम्रो टिमले थाहा पाएको रहेनछ।
थाहा पाउनु भएन। आर्मी त्यसरी आएर तपाईँहरूकै उसमा टिममा आएर खाना खाएको।
अनि हामी फेरि खाना खाएको त्यो सुद्धा चाहिँ त्यहाँ थाहा पाउनु भएन। हामी फेरि चाहिँ सन्तोष दाई यसो माथितिर जाँदैछु कमरेड, अनि त्यसपछि चाहिँ तपाईँहरू सुरक्षित हुनुहोला भने एसटिएफ बटालियन पनि पछि पछि आइरहेको थियो हाम्रो। अनि त्यसपछि त्यो पाछाबाङको चाहिँ तपाईँको त्यो यतापट्टि चाहिँ तपाईँको राक्साबाङ भन्छ, त्यतिकै वारी सिराली भन्छ, सिरालीको बिचमा हाम्रो जम्का भेट भयो आर्मीसँगै।
ए, आर्मीसँगै।
यसरी जम्का भेट भयो। दाइ अब हाम्रो आज अन्तिम अवस्था यहीँ नै हुन्छ कमरेड, अनि अब कसरी हुन्छ बाँच्नु पऱ्यो भन्ने कुरा। अब धारो थियो एउटा, अनि ड्याङ्गै मैले पहिल्यै हानिहालेँ,
हजुर। ए, पेस्तोलबाट।
पेस्तोलबाट मैले हानेँ, हानिसकेपछि दौडिहालेँ। अनि त्यसो साथीहरूलाई तल झरेर कन्ट्याक्ट गरिहालेँ। अनि पारीबाट हान्नुभयो साथीहरूले फेरि एलएमजी जिपिएमजीहरू, फेरि उठेरै हानिदिनु पर्छ एसएमजी। उहाँले चाहिँ ड्याङ ड्याङ चाहिँ हानिदिनु भयो। अनि उहाँलाई चाहिँ अब उसले हानेको गोली फेरि चाहिँ टाउकोमै लागेको छ सायद, अनि उहाँ त्यहीँ उभिएरै हान्दाखेरि शहीद हुनुभयो। घाइते त लगभग धेरै भयो, अब कति भयो भने यकिनै भएन।
क्षति पनि धेरै भयो।
अब यति उति 400-500 भन्दा म बढी नै हुनुभयो होला घाइते साथीहरू।
घाइते अनि त्यसो मृत्यु पनि धेरैको भयो।
मृत्यु पनि धेरै, एकदम मृत्यु त अब भन्दै भन्नु भएन अब होइन, अब यति उति भन्ने त्यहाँ हिसाबै भएन होला। मान सिंहजी पनि त्यहीँ घाइते हुनुभयो, यहाँबाट छिर्यो गोली उहाँको, उसले आर्मीले हानेको यसरी छिरेर पनि उहाँ बच्नु भएको छ अझै पनि, कोर्जाको रुकुमको हो।
ए, लाग्यो लाग्न त
तर अहिले चाहिँ मैले लगायत हाम्रो थुप्रै अब त्यो टिम त्यसरी चाहिँ मैले आफ्नो कमानमा बचाएको र हाम्रो एकजना चाहिँ भाइ विकास भन्ने त्यही ठाउँमै शहीद हुनुभयो। र अर्को विमला बहिनीको झोलाबाट पछाडि बोकेको झोलाबाट पछाडिबाट लागेर चाहिँ माथि टाउकोमा निक्लेको त्यो गोली, तर चाहिँ उहाँ केही भएन चाहिँ हेर्नुहोस्।
मान्छेले केही भएन। ए,
यस्तो हो लडाइँको अब कहानी, अब अचम्मको हुँदो रहेछ हेर्नुहोस्।
अचम्म अचम्म हुन्छ घटनाहरू होइन।
अनि उहाँ त्यहीँनिर साथी अब अर्को ढलिदिन्छ, आफू चाहिँ केही पनि हुँदैन। अब कस्तो अचम्मको कुरा कि हेर्नु न, अब मेरो अगाडि यस्तै लडेको मान्छे ढल्छ, म चाहिँ बजिरहेको हुन्छु। अब त्यस्तै प्रकारले अब चाहिँ टुई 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 गोली हानिरहेको छ हेर्नुहोस्। त्यही बिचमा साथीहरू घाइते भएको छन्, ढलिरहेका छन्, हामीले चाहिँ साथीहरूको चाहिँ घाइतेहरूलाई बोकिरहेको छौँ होइन, लासहरूलाई व्यवस्थापन गरिरहेको छौँ होइन। त्यसपछि फेरि हामी चाहिँ भाबाङ, त्यहाँबाट फेरि भाबाङ गइयो कि भागेर पारी, त्यहीँ पनि फेरि आर्मी आयो, त्यहाँ पनि लडाइँ भयो।
ए, पछि फेरि सेना पछि पिछा गर्दै आए।
पछि फेरि उहाँ पिछा गर्दै उहाँहरू पनि आइराख्नु भएको रहेछ फेरि। त्यहाँबाट पछि फेरि चाहिँ भाबाङमा पनि हामीले चाहिँ लडाइँ लड्यौँ। त्यहाँबाट फेरि भागेर हामी अब उहाँ हुँदै।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो, यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार। यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जोशी। सदाझैँ आज पनि हामी तपाईँ समक्ष नयाँ कार्यक्रम लिएर उपस्थित भएका छौँ र आजको हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ तत्कालीन जनमुक्ति सेना नेपाल।